यो सप्तकोशी जलधारमा अवस्थित कोशी टप्पु वन्यजन्तु आरक्ष। आरक्षमा कुनै समय हात्तीमा सवार भएर आरक्ष अवलोकन गर्न लालायत हुनेहरूको ताँतिनी लाग्दै आएको थियो। तर हात्तीको संख्या क्रमिक रूपमा घट्दै जाँदा अहिलेको अवस्था विगत जस्तो छैन। 10वटा हात्तीको दरबन्दी रहेको आरक्षमा जम्मा 5वटा हात्तीबाटै काम टारिँदा पर्यटकको चहलपहल पनि घट्दै गएको छ। सरकारी दरबन्दी अनुसार हात्तीको संख्या नथपिए पनि यतिबेला भने आरक्ष क्षेत्रमा खुसियाली छाएको छ। कारण हो हात्तीले बच्चा जन्माउनु। हात्तीको संख्या कम भइरहँदा 10 वर्षपछि आरक्षमा पहिलो पटक हात्तीले छावा जन्माएपछि आरक्ष प्रशासन हर्षको उमङ्गमा रमिरहेको छ। अझ यो उमङ्गमा स्थानीयवासी समेत सरिक भएपछि हर्षको सीमा आरक्ष परिसरमा मात्रै सीमित छैन। 55 वर्षीय शोभाकलीले छावा जन्माएकी हुन्। यो सँगै आरक्षमा अहिले हात्तीको छावा हेर्नका लागि पनि पर्यटक आउन थालेको कर्मचारीहरू बताउँछन्। आरक्षका अनुसार अरू 3वटा हात्ती पनि गर्भवती अवस्थामा छन्। गर्भिणी अवस्थामा रहेका दमदम कली, लक्ष्मी कली र सरस्वती कलीले पनि 5-6 महिनामा बच्चा जन्माएपछि हात्तीको संख्या बढ्ने आरक्षले जनाएको छ।
ब्याउने थियो, तिनटामा एउटा ब्याइसक्यो, अब बाँकी दुईटा छ। एउटा दमदमी कली भन्ने छ जुन चाहिँ चैत अन्तिम वैशाखसम्ममा हुनसक्छ र अर्को सरस्वती कली भन्ने छ, त्यो पनि भदौ असोजसम्ममा हुनसक्छ। र अहिले अब धेरै दिन भयो यहाँ हात्ती नब्याएको त लगभग 10 वर्ष भयो। एउटा बिचमा बिहा थियो, त्यो मरेको बिहा थियो। र अहिले यो बच्चा हुँदाखेरि धेरै हर्ष र उल्लाह भइरहेछ, जे होस् मान्छेहरू आउने हेर्ने र यहाँ हाम्रो आरक्षको लागि पनि धेरै एकदम खुसीको माहौल भइरहेछ।
शोभाकलीले बच्चा जन्माएपछि आरक्ष प्रशासन भने सुत्केरीको स्याहार सुसारमा लागेको छ। 6 दिनपछि हात्तीको छावाको वैदिक विधिपूर्वक नामाकरण गरिने आरक्ष प्रशासनले जनाएको छ।
एउटा चाहिँ अब जन्म दिइसक्यो बच्चा हैन, अब तीनवटा हात्तीको अब भनौँ न अब केही अब समयमा ती हात्तीहरू पनि जन्म दिन्छन् र चाहिँ यो स्वाभाविक रूपमा हामीले यसलाई चाहिँ जसरी एउटा चाहिँ हामीले आफ्नो एउटा कर्म अनुसार उसलाई चाहिँ अब 6 दिनको टाइममा अब पूजा आजा गर्ने, त्यसपछि उसको नामाकरण गर्ने, यी कुराहरू नामाकरण गर्ने काम यद्यपि हाम्रो बाँकी छ, नामाकरण गर्छौँ हैन। र यो चाहिँ हामी सबैको लागि खुसीको कुरा हो।
सप्तकोशी नदी किनारमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्ष हात्तीका लागि उपयुक्त स्थल रहँदै आएको छ। पर्याप्त आहारा र जलाधार भएकोले भारतको अछामदेखिका हात्ती कोशी टप्पु वन्यजन्तु आरक्षमा आउने गरेको विभिन्न अध्ययनहरूले देखाएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।